नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षले 3 लाख नागरिक उपस्थित गराउने दावी गरी शुक्रबार नारायणहिटी अगाडि आयोजना गरेको आमसभालाई धेरैले विभिन्न कोणबाट आलोचना गरे पनि तुलनात्मक रूपमा प्रधानमन्त्री ओलीले सन्तुलित भाषण गरेको, विपक्षीलाई गाली गरेर दर्शकलाई मनोरञ्जन दिने हल्का शैली त्यागेकामा प्रशंसा पनि गरेका छन्। मध्याह्न 12 बजेदेखि अपराह्न 4 बजेसम्म राजधानीको आवागमन प्रभावित भएकोमा सवारी साधनमा सवार व्यक्तिहरू सर्वाधिक आक्रोशित देखिए। सडक हिडडुल गर्नका लागि हो, सडकमै सभा गरेर जनतालाई दुःख दिने काम विरोधी दलहरूले गरे पनि सरकार स्वयंले यसो गर्न नहुने शुक्रबार यस खालका अभिव्यक्तिहरू आम नागरिकबाट व्यक्त भएको सुनियो। प्रदेश 1 प्रदेश सभाको सातौं हिउँदे अधिवेशनको दोस्रो बैठक आज बस्दैछ। नेकपा विभाजन पछिको विवादका कारण 7 माघमा करिब 3 मिनेट बसेर स्थगित भएको बैठक आज दिउँसो 2 बजे बस्न लागेको हो। बैठक अघि आइतबार बिहान 11 बजे प्रदेश सभामुख प्रदीप कुमार भण्डारीले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएका छन्। बैठकमा कुनै मध्यमार्गी बाटो ननिस्किए सत्ता पक्षले बैठक अवरुद्ध गर्नेछ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने प्रचण्ड माधव समूहका 16 जना सांसदलाई ओली समूहले 3 महिनाका लागि निलम्बन गरेको छ। भीम आचार्य, इन्द्र आङबो, जीवन घिमिरे सहित निलम्बनमा परेका 16 जना प्रदेश सभा सदस्यलाई बैठकमा प्रवेश गर्न नदिने अडानमा ओली समूह छ। बैठकमा प्रवेश गरे बैठक सञ्चालन हुन नदिने ओली समूहको तयारी छ। सुदूरपश्चिम प्रदेशमा पहिलो चरणको कोभिड-19 विरुद्धको खोप अभियान सकिएको छ। पहिलो चरणमा सुदूरपश्चिमका लागि 36,000 डोज खोप उपलब्ध भएकोमा अग्रपंक्तिमा रहेका स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, एम्बुलेन्स र शववाहन चालक, वृद्धाश्रममा बस्ने व्यक्ति, कैदीबन्दी र सुरक्षाकर्मी गरी झण्डै 15,000 व्यक्तिलाई खोप लगाइएको छ। प्रदेशभर 13 खोप केन्द्र मार्फत खोप लगाइएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्कीले जानकारी दिए। पहिलो चरणको खोप पहिलो अभियान सकिएसँगै दोस्रो चरणको खोप अभियानका लागि तथ्याङ्क सङ्कलन सुरु भएको उनले बताए। प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी, यातायात कर्मी, भिडभाड हुने कार्यालयका कर्मचारीलाई दोस्रो चरणका खोप लगाउने तयारी रहेको कार्कीले बताए। बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टको हत्या घटनाको अनुसन्धानमा कुनै कमी हुन नदिने प्रहरीले जनाएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता बसन्त बहादुर कुँवरले किशोरी हत्या घटनाको अनुसन्धानका लागि अत्यन्त सजगताका साथ सूक्ष्म अनुसन्धान भइरहेको बताए। उनले भने अपराधी पत्ता लगाएर पक्राउ गरी कारवाही गर्न प्रहरी प्रतिबद्ध छ। भागरथी हत्याको अनुसन्धान पनि कञ्चनपुरकी किशोरी निर्मला पन्तको जस्तै नहोस् भनेर चौतर्फी रूपमा खबरदारी भइरहेको छ। शनिबार नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले संयुक्त विज्ञप्ति जारी गर्दै यो घटना पनि निर्मला प्रकरण जस्तो नहोस् भनेर खबरदारी गरेका छन्। यस्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि भागरथीका हत्यारालाई तत्काल पक्राउ गरी कारवाही गर्न माग गरेका छन्। कर्मचारी बढुवा सम्बन्धी विवादले नेपाल राष्ट्र ब्याङ्क तनावग्रस्त बनेको छ। कनिष्ठलाई बढुवा गरेको भन्दै नेपाल राष्ट्र ब्याङ्कका कर्मचारी सङ्गठनहरूले व्यवस्थापनको विरोध गरेपछि राष्ट्र ब्याङ्कभित्रको विवाद सतहमा देखिएको हो। राष्ट्र ब्याङ्कभित्र रिक्त उपनिर्देशकको बढुवा गर्ने क्रममा यस्तो विवाद देखिएको हो। नेपाल राष्ट्र ब्याङ्कमा सामान्यतया वरीयताको आधारमा बढुवा हुँदै आएको थियो। पदपूर्तिले समितिले बढुवाको लागि आवेदन खुला गरेको समयभित्र फारम भरेका मध्ये छनौट गरिन्दथ्यो। विभागीय कारवाहीमा परेकालाई वा बढुवा रोक्का भएकाहरू भने बढुवामा सहभागी हुन नपाउने व्यवस्था थियो। यसपटक सो ब्याङ्कभित्र 15 जना उपनिर्देशक पद खाली थियो। सहायक निर्देशक तहमा कम्तीमा 5 वर्ष योगदान गरेका कर्मचारी यस्तो बढुवाका लागि योग्य मानिन्थे। यसका लागि 100 भन्दा बढी कर्मचारीहरू योग्य थिए। विद्यालयबाट घर फर्किएकी 17 वर्षीय किशोरी भागरथी भट्टको मृत्युपछि दोगडा केदार गाउँपालिका 7 चढेपानी गाउँ नै यति बेला शोकमा डुबेको छ। बुबा बितेको 45 दिन सकिने बित्तिकै छोरीले मृत्युले गाउँ नै सुनसान छ, शोकमग्न छ। विभिन्न राजनीतिक दलका नेताले निर्मला हत्या प्रकरण जस्तो नहोस् भन्दै खबरदारी गरेका छन्। प्रचण्ड माधव नेपाल नेकपाले भागरथी भट्टको हत्यामा संलग्नलाई कडा कारवाही गर्न माग गरेको छ। नेकपाका दुवै अध्यक्ष प्रचण्ड र नेपालले शनिबार विज्ञप्ति जारी गरी घटनाको सत्य तथ्य सार्वजनिक गरी दोषीमाथि कारवाही गर्न माग गरेका हुन्। विगतमा निर्मला पन्तको अनुसन्धान जस्तै यो घटनामा गैर जिम्मेवारी नबन्न विज्ञप्तिमा अनुरोध गरिएको छ। पछिल्लो 9 महिनामा देशभर 1600 भन्दा धेरै आग लागेका घटनाहरू भएका छन्। गएको वैशाख महिनादेखि अहिलेसम्म 1640वटा आगलागीका घटना भएको राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। आगलागीका कारण यो अवधिमा 60 जनाले ज्यान गुमाएका छन् भने 1 अर्ब 22 करोड 18 लाख रुपैयाँ भन्दा धेरैको नोक्सानी भएको छ। यस्तै चट्याङका कारण 217वटा घटना भएका छन्। चट्याङले 65 जनाको ज्यान गएको छ भने 5 करोड 94 लाख रुपैयाँ बराबरको नोक्सानी भएको छ। प्राकृतिक विपत्तिका विभिन्न घटनाले 9 महिनाको अवधिमा 1 अर्ब 41 करोड 76 लाख रुपैयाँ बराबरको धनमालको क्षति भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बैतडीकी किशोरी भागरथी भट्टको हत्याको खबरले आफू निकै मर्माहत भएको जनाएका छन्। शनिबार ट्विट गर्दै देउवाले घटनाका विषयमा तत्काल अनुसन्धान गरेर दोषीलाई कारवाही गर्न सरकारसँग माग गरेका छन्। उनले भट्टको आत्माको चिर शान्तिको कामना गर्दै परिवारजनमा संवेदना व्यक्त गरेका छन्। बैतडीको दोगडा केदार गाउँपालिका 7 चडेपानीकी 17 वर्षीय भट्ट गएको बिहिबार साँझ मृत अवस्थामा फेला परेकी थिइन्। स्थानीय लवलेक जङ्गलमा विभत्स अवस्थामा शव फेला परेको घटनास्थलमा खटिएका खोचलेक प्रहरी चौकीमा प्रमुख मोती बमले रासससित भनेका थिए। बेलडाङ्गी गाउँपालिका 3 बनकुरुवा नजिकैको नेपाल भारत सीमा क्षेत्रबाट दुईजनालाई 17 ग्राम लागु औषध खैरो हिरोइनसहित सशस्त्र प्रहरीले शनिबार साँझ पक्राउ गरेको हो। स्तम्भ नम्बर 78-3-2 नजिकबाट कैलालीको घोडाघोडी नगरपालिका 1 सुखडका 22 वर्षीय गोरखबहादुर बोगटी र बदगोरिया गाउँपालिका 3 बनैयाका 23 वर्षीय शारदा विकलाई सशस्त्र प्रहरीको गस्ती टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूको साथबाट लागु औषधसहित बा 68 प 3169 नम्बरको मोटरसाइकल, नगद रकम रु 4000, ब्याङ्क चेक, मोबाइल झोला र भारतीय सिम कार्ड बरामद भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गढ हेडक्वार्टर शैलेश्वरी कञ्चनपुरका सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र एरीले बताए। पक्राउ परेकाहरूलाई आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय बेलडाङ्गीमा बुझाइएको छ। पशु सेवा विभागलाई बर्ड फ्लू तथा पशुपक्षी रोग जन्यको परीक्षण गर्न प्रयोगशालाको अभाव भएको छ। कोभिड-19 कोरोनाका कारण पशु सेवा विभाग अन्तर्गत रहेको प्रयोगशाला स्वास्थ्य सेवा विभागले प्रयोगमा ल्याइएपछि अहिले पशुपक्षी रोग परीक्षणका लागि प्रयोगशालाको अभाव भएको हो। पशु सेवा विभाग अन्तर्गत 7वटा प्रयोगशाला रहेका छन्। त्यसमध्ये स्वास्थ्य सेवा विभागले 5वटा प्रयोगशाला प्रयोगमा ल्याइरहेको छ। पशु सेवा विभागका प्रवक्ता डाक्टर चन्द्र ढकालले स्वास्थ्य सेवा विभागले सुरुमा 7वटै प्रयोगशाला माग गरेको छ, तर इमर्जेन्सीका लागि त्रिपुरेश्वर स्थित केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला बाँकी राखेर सबै दिएको बताए। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबर। इन्डोनेसियामा चिडियाखानाबाट भाग्न सफल भएका दुई बाघको आक्रमणबाट सोही चिडियाखानामा कार्यरत एकजनाको ज्यान गएको छ। बोर्नियो आइल्यान्डमा रहेको चिडियाखानाबाट बाघ भाग्न सफल भएका हुन्। दुवै पोथी बाघ 18 महिनाका हुन्। लगातारको वर्षाका कारण गएको पहिरोले क्षतिग्रस्त भएको सिन्का चिडियाखानाबाट बाघ भाग्न सफल भएका हुन्। शनिबार एउटा बाघ नियन्त्रणमा लिएको छ, तर अर्को बाघलाई नियन्त्रणमा लिने प्रयास विफल भएपछि गोली हानी हत्या गरिएको जनाएको छ। 47 वर्षका चिडियाखानाका कर्मचारी बाघको खोर नजिकै मृत अवस्थामा भेटिएका हुन्। दुई बाघ शुक्रबार अबेर भाग्न सफल भएका थिए। खोर नजिकै बाँदर सहितका अरू जनावर पनि मृत अवस्थामा भेटिएको जनाएको छ। अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गएराती भएको खेलमा शीर्ष स्थानको होडमा रहेको म्यान्चेस्टर युनाइटेड बराबरीमा रोकिएको छ। अघिल्लो खेलमा साउथ ह्याम्पटनमाथि 9-0 जित निकालेको म्यान्चेस्टर युनाइटेडले एभर्टनसँग 3-3 को बराबरी खेलेको हो। घरेलु मैदानमा भएको खेलमा म्यान्चेस्टर युनाइटेड पहिलो हाफमा नै 2-0 अघि बढिसकेको थियो। इन्डिसन काभानीले 24औं मिनेटमा र ब्रुनो फर्नान्डेजले 45औं मिनेटमा गोल गरी म्यान्चेस्टर युनाइटेडलाई बलियो अवस्थामा पुर्याएका थिए। एभर्टनका लागि 49औं मिनेटमा डुकोरी, 52औं मिनेटमा रेडिग्वेज गोल गर्दा खेल बराबरी रह्यो। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।